चाडपर्वको आगमनसँगै विभिन्न आपराधिक क्रियाकलापहरूको बढ्दो सम्भावना हुन्छ। लुटपाट, चोरी, डकैती यति मात्र होइन, पोखरामा पछिल्लो समय हत्या तथा बलात्कार पनि बढ्दो छ। यसै क्रममा कास्की प्रहरीले अझ सशक्त आफ्नो टिमलाई बनाउँदैछ। यसबाट प्रहरीलाई थप चुनौती बढिरहेको छ। पछिल्लो समय कास्कीमा विभिन्न आपराधिक क्रियाकलापहरू बढ्दो छ। 24 घण्टा नपुग्दै विभिन्न जघन्य अपराध गरेका अपराधीहरू नियन्त्रणमा त छँदै नै छन्। यो कास्की प्रहरीको सफलता पनि हो र पनि कास्की प्रहरीलाई चुनौतीको विषय बनिरहेको छ। यो चाडपर्वमा कसरी सुरक्षा दिने, कस्तो संयन्त्र अपनाउँदैछ त सुरक्षाका विषयमा कास्की प्रहरीले यो चाडपर्वलाई लक्षित गरी पत्रकार साक्षात्कारमा गरिएको सुरक्षाको विषयमा यो जानकारी तपाईलाई केही सुरक्षाको विषयलाई भन्दा हामी सतर्क हुनुपर्छ। घटना घट्नुभन्दा घटनै नदिनु उत्तम। आफ्नो ठाउँबाट आफै सतर्क रहन आग्रह गर्दै कास्की प्रहरीको सुरक्षाको दृष्टिकोणले यो चाडपर्वलाई रहेर विशेष गरी बनाइएको सुरक्षाको यो योजनालाई हेर्नुहोस्।
आजको विशेष गरेर यो नेपालीको महान चाड विजयादशमी र शुभ दीपावली, नेपाल सम्बत छठ र लोसारको यो पूर्व सन्ध्यामा हामीले एउटा सुरक्षा योजना, विशेष सुरक्षा योजना बनाएका छौँ र त्यो अनुसार हामी परिचालन गर्न गएका छौँ। र विशेष गरेर आजको यस कार्यक्रममा मेरा सहकर्मी विजय साहब, इन्सपेक्टर साहब, 4 नम्बर प्रदेश पत्रकार महासङ्घ सदस्य र अनि यस कार्यक्रममा उपस्थित रहनुभएका कास्की जिल्लाका एकदम क्रियाशील सहयोगी मेरा मिडियाकर्मी साथीहरू र अन्य उपस्थित महानुभावहरू, विशेष गरेर अहिले अब चाडपर्व नजिकै आउँदैछ नेपालीको दसैँ तिहार र नेपाल सम्बत छठ पर्व। यो पूर्व सन्ध्यामा हामीले सुरक्षा गतिविधिलाई बढाउँदै शान्ति सुरक्षा कायम राख्न चुस्त दुरुस्त अगाडि बढ्नका निमित्त हामीले एउटा विशेष सुरक्षा योजना चाहिँ बनाएका छौँ। यसको उद्देश्य भनेको कुनै पनि घटना हुन नपाउने हिसाबले सुरक्षा योजना बनेको छ र सुरक्षा योजना गर्दा हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको एउटा समन्वय भूमिकाबाट हामीले यो योजना लिएका छौँ र यो उद्देश्य सबै नेपालीले एउटा यो बडा दसैँ तिहार जुन एउटा मजाले चाहिँ एउटा मनाउनको निमित्त र त्यसको लागि शान्ति सुरक्षा पूर्ण चाहिँ प्रत्याभूति दिलाउन लागि हामीले यो सुरक्षा योजना बनाएका छौँ। र यसमा विशेष गरेर यो गतिविधिमा चाहिँ अब यो नेपालीको महान चाड भएको कारणले गर्दा पनि स्वदेश बाहिर विदेशबाट चाहिँ धेरै नेपाली दाजुभाइहरू चाहिँ आउने, सहरमा आउने, सहरबाट फेरि चाहिँ गाउँ जाने यो अवस्था रहेको हुन्छ र यात्रुको चाप हुन्छ, यता सरकारी कार्यालय बिदा रहेको अवस्था हुन्छ र विभिन्न वित्तीय कारोबार हुने गर्छन् र विभिन्न मठ मन्दिरहरूमा चाहिँ मेला पर्व लागेको अवस्था हुन्छ। यो गतिविधिहरूलाई हामीले निष्ठा गर्न लागि र विगतका दिनहरूमा हामीले हेर्दाखेरि केही घटनाहरू भएको अवस्था देखेको छ। झ्याल ढोकाहरू चाहिँ बाट चाहिँ सटरहरूबाट केही मात्रामा चोरी भएको कुराहरू देखेको छ। त्यो विषय गरेर रातको समयमा बढी घटनाहरू चाहिँ घटेको छ विगतलाई हेर्दाखेरि। त्यसमा विभिन्न खालको चाहिँ अब जुवा तास, केही लुटपाटका घटनाहरू, केही चिटिङका कुराहरू पनि विगतमा भएको छ। विभिन्न खालका यस्ता खालका घटनाहरू विगतमा भएका छन् र यसको लागि हामीले एउटा जिल्ला सुरक्षा समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानले एउटा संयुक्त रूपले चाहिँ समन्वय हुने गरिकन हामीले सुरक्षा योजना बनाएका छौँ। र यसको लागि हामीले विभिन्न चौबिसै घन्टा यो चाडबाडको समयमा चौबिसै घन्टा चाहिँ खटिने गरिकन हामीले चाहिँ अब सिआरबी पोइन्ट, हामी 9वटा सिआरबी पोइन्ट राखेका छौँ। यो 9वटा सिआरबीमा गाडीसहितको सिआरबी हुन्छ। यो 9वटा सिआरबी हामीले आफ्नो आफ्नो ठाउँमा यो पोखरा कास्की जिल्लाको मेन मेन चोकमा यो सिआरबी टिम रहेको छ। यसले चाहिँ आफ्नो एरियामा हुन्छ। यसको लागि बिरौटा, खलान चोक, पृथ्वी चोक, चिप्लेढुङ्गा, विद्यावासिनी, भद्रकाली, अमरसिंह चोक, सिसुवा र लामा चोक यी ठाउँमा चाहिँ सिआरबी टोली रहेको छ।
त्यो सिआरबी के अरे?
हजुर,
CRB
CRB control room vehicle
CRB control room vehicle, त्यसले केही भन्छ तत्काल कन्ट्रोल चाहिँ गर्छ। त्यसै हाम्रो अस्थायी प्रहरी पोस्टहरू रहेको छ हाम्रो 10 स्थानमा, 10 स्थानमा रहेको छ। त्यसले त्यो अस्थायी पोस्टले पनि हाम्रो आफ्नो वरिपरि रहेको चाहिँ एरियालाई चाहिँ कभरिङ गर्छ। त्यसै गरी हामीले ग्रामीण भेगमा प्रहरीको गस्ती राखेको छ। यसमा चाहिँ 14वटा छ। हामीले यसको चाहिँ 10 बजेदेखि 5 बजेसम्म यो पैदल गस्तीको रूपमा चाहिँ ग्रामीण भेगमा चाहिँ गस्तीको व्यवस्था मिलाएका छौँ। र यसले आफ्नो वडा तोकिएको वडा एरियामै पालो पालो चाहिँ जहाँ सम्भावित ठाउँहरू छन्, गतिविधि हुन सक्ने त्यस्तो ठाउँलाई मध्यनजर हामीले राखेर यो ग्रामीण गस्ती मिलाएको अवस्था छ। त्यसै गरी हामीले विगतमा पनि यो हाइवे चेकिङको हामीले पटक पटक गरेका छौँ र यस समयमा पनि हाम्रो 24 घन्टा राजमार्गमा विशेष गरेर यता कोत्रेदेखि पोखरा र यता पुम्दी भुम्दीदेखि लिएर यता नयाँ पुल नागडाँडा हुँदै हाम्रो हरिचोकसम्म यो हाइवेमा पनि हामीले 24 घन्टा चाहिँ हाम्रो गस्तीको रूपमा चाहिँ हाम्रो टोली व्यवस्थापन गरेका छौँ। त्यसै गरी मोबाइल गस्ती विशेष गरेर यो बजार एरियामा चाहिँ मोबाइल गस्ती हाम्रो 6वटा मोबाइल गस्ती रहन्छ। यो हाम्रो विशेष गरेर यो सहरी इलाकामा को यो हाइवेको आसपासमा 6वटा मोबाइल गस्ती रहेको छ। त्यसै गरी यो वित्तीय र यो ब्याङ्कहरू, वित्तीय संस्थाहरू अनि सहकारीहरू, सुन चाँदी पसलहरू, आइएमएहरू जहाँ आर्थिक कारोबार हुन्छ त्यो ठाउँमा पनि मोटरसाइकल गस्ती र सादा पोसाकको हाम्रो टोली खटिएको छ। त्यसमा 24 घन्टा त्यसमा अब 6वटा मोबाइल गस्ती छ। त्यो एरियालाई विशेष गरेर यो वित्तीय संस्थाहरूलाई कारोबार, नगद कारोबार हुने त्यसमा 6वटा चाहिँ हाम्रो मोबाइल मोटरसाइकल गस्तीहरू खटिएको छ। त्यसै गरी अर्को हामीले बेलुका साँझ 8 बजेदेखि 12 बजे र 12 बजेदेखि बिहान 5 बजेसम्म रातिको समयमा पनि बढी चाहिँ घटनाहरू घट्ने सम्भावना मध्यनजर राखी हामीले यो पैदल गस्ती तपाईँको 7वटा यो विभिन्न ठाउँमा यो विशेष गरेर चाहिँ यो बजार एरियामा हामीले चाहिँ 7वटा चाहिँ पैदल गस्तीहरू 24 भन्नाले बेलुका 8 बजेदेखि 12 बजे र एउटा टिम अर्को 12 बजेदेखि बिहान 5 बजेसम्म यो टिम यसरी हामीले राखेका छौँ। र हाम्रो विशेष गरेर यो बजार क्षेत्रलाई अलिकति हामीले फोकसिङ गरेर एम्बुसिङ भन्छ, एम्बुसिङ भनेको एकदम झुक्काएर लुकेर बसेको हुन्छ हाम्रो टोली हाम्रो 19वटा टिम छ यो बजार एरियामा, तिनीहरू आफ्नो लुकेर बसेको हुन्छ र कुनै पनि अपराधी या दुश्मनलाई अपराधी क्रियाकलापमा संलग्न हुने व्यक्तिलाई एम्बुसिङमा पारेर झुक्काएर उनीहरूलाई चाहिँ पक्राउ गर्ने, समात्ने हिसाबले 19वटा ठाउँमा सामसुङ गल्ली, जालपा रोड गल्ली, बगाले टोल, नवीन स्कुल लगायत तल्लो गाउँदेखि यो सबै मेन मेन हाम्रो चाहिँ बढी अपराध हुने ठाउँलाई विगतको ठाउँलाई हेर्दा 19 ठाउँमा हामीले चाहिँ एम्बुसिङ हामीले चाहिँ खटाएका छौँ। त्यो एम्बुसिङ बाट हाम्रो यसमा सुरक्षाको यसले चाहिँ ठुलो चाहिँ प्रभावकारी गर्छ। त्यसै गरी अर्को आकस्मिक चेकिङ छ। विशेष गरेर हामीले अब हप्ताको एकचोटि या दुईचोटि यो भिगरस र आकस्मिक चेकिङ गरेका छौँ। र यो दसैँ तिहार यो चाडपर्वको बेला पनि हामीले 12वटा स्थानमा प्रत्येक दिन तपाईँको 12वटा स्थानमा हामीले चाहिँ यो भिगरस र आकस्मिक चेकिङको व्यवस्था गरिएको छ। 12वटा स्थानमा त्यो व्यवस्था गरिएको छ। र त्यसै गरी अर्को तपाईँको बजार अनुगमन छ, सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय र अन्य सम्बन्धित निकायसँग जुनियर प्रहरी अधिकृतको कमानमा चाहिँ बजारमा अनुगमन हुन्छ। कालो बजारी या कसैले ठगी गरेको या सामान स्टोर राखेर पनि सामान चाहिँ नदेखाएको त्यस्तो छ भने सम्बन्धित निकायसँग जिल्ला प्रशासन कार्यालयसँग को टिमसँग संयुक्त रूपले चाहिँ हाम्रो टोली हुन्छ। त्यसमा क्युआरटी क्विक रिस्पोन्स टिमको रूपमा हाम्रो 5वटा टिम हुन्छ। जहाँ आवश्यक पर्छ, जहाँ अनुगमन हुन्छ त्यो ठाउँमा तत्काल चाहिँ हाम्रो टोली त्यही अनुसार चाहिँ खटिएको हुन्छ। र साथसाथै कुनै पनि बेला अलिक ठुलै घटना घटिहाल्यो, घटना घट्यो, आकाशमा ठुलै घटना दुर्घटना भयो, अब चोरी लुटपाट भयो या ठुलो एक्सिडेन्ट भयो भने त्यस्तो बेलालाई अलिकति तत्कालै लागि हामीले कर्डन एन्ड सर्च टिम भनेर चाहिँ 5वटा एरियामा हामीले टोली राखेका छौँ। 5 ठाउँमा कर्डन एन्ड सर्च गर्नलाई कुनै लुटपाट ठुलो भयो या कुनै ढाका चोरी भयो भने त्यस्तो ठाउँमा कर्डन एन्ड सर्चको लागि हामीले 5वटा स्थान छुट्याएका छौँ र 5वटा स्थानमा त्यस्तो टोली स्थानमा तुरुन्तै त्यसरी चाहिँ खटिएको हुन्छ। त्यसमा चाहिँ हामीले सर्चको लागि विशेष टिम खडा गरेर त्यसरी चाहिँ एउटा कर्डन एन्ड सर्चको टिम राखिएको छ।
त्यसै गरी अब कास्की जिल्लाका यस चाहिँ मुख्य विन्ध्यवासिनी मन्दिर र बाराही मन्दिर लेकसाइड र भद्रकाली मन्दिर अन्त अन्य पनि धेरै ठाउँ छ, तैपनि यो मुख्य धार्मिक स्थलहरूमा यसमा पनि तपाईँको 5 बजेदेखि बिहान 5 बजी बेलुका 6 बजेसम्म जुन भिडभाडको समयमा त्यसलाई टाइम हामीले अगाडि पछाडि गर्न सक्छौँ। त्यो ठाउँहरूमा पनि हामीले विशेष त्यसलाई फोकसिङ गरेर त्यो ठाउँमा चाहिँ पनि अब भिडभाड हुने, चोरी हुने, अरू घटना हुन सक्ने भयो त्यो स्थानमा पनि हामीले धार्मिक स्थलको सुरक्षा व्यवस्था भन्छ यो चाडपर्वको समयमा हुनेलाई त्यसलाई सुरक्षा व्यवस्था हामीले त्यसै गरी मिलाएका छौँ। र त्यसबाहेक हामीले अझै पनि हाम्रो अहिले पनि यो सादा पोसाकको जुन सिभिल इन्टेलिजेन्स टोली छ, यो टोली हाम्रो 6वटा टोली छ। त्यो 6वटा टोली सादा पोसाकमा यो भ्याली र आवश्यक पऱ्यो भने कास्की जिल्लाको कुनै पनि ठाउँमा जाने गरेर 5वटा सादा पोसाकको चाहिँ टोली हामीसँग रहेको छ। त्यो टोली कुनै पनि ठाउँमा कास्की जिल्लाभरिको कुनै पनि ठाउँमा घटना हुन साथ पहिला नजिकको प्रहरी कार्यालय, त्यसपछि वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय पनि मुभ हुँदा हुँदै त्यसपछि हाम्रो विभिन्न जिल्ला प्रहरी कार्यालय र मातहतमा रहेको सादा पोसाक टोली तत्काल पैदल, मोटरसाइकल, गाडी जुन प्राप्त साधन हुन्छ र त्यो ठाउँमा जान्छ, त्यही अनुसार चाहिँ क्विक रिस्पोन्स गर्ने गरेर टोली चाहिँ खटिने गरिकन सादा पोसाकमा हामीले टोली तैनात गरेर राखेका छौँ। त्यो अनुसार हाम्रो कन्ट्रोल रुमले चाहिँ 24 घन्टा मोनिटर चाहिँ गर्नेछ। त्यसै गरी हामीले अर्को यो चाडपर्वको बेला अब धेरै यात्रुहरू, पर्यटकहरू आउने जाने भएको हुँदा अब हामीले airport, Baglung bus park, Amarsingh Chowk, Prithvi Chowk, tourist bus park यो ठाउँमा चाहिँ यात्रु सहायता कक्ष कति ठाउँमा सुरु भइसकेको छ भने कति ठाउँमा तुरुन्तै हामी अब आज या भोलितिर अर्को सुरुवात गर्दैछौँ। यो एरियामा कुनै पनि यात्रुलाई या पर्यटकलाई कुनै पनि हैरानी नहोस्, कुनै पनि उनीहरूलाई दुःख नहोस्, सहज रूपले यात्रा गर्न सकुन् भन्ने हिसाबले र कुनै यात्रु या चाहिँ पर्यटकमा चाहिँ चिटिङ नहोस् भन्ने हिसाबले यात्रु सहायता कक्ष राखेको छ, जहाँ चाहिँ ट्राफिक हजुर यो 5वटा यसमा चाहिँ हाम्रो ट्राफिक प्रहरी र नेपाल प्रहरीको संयुक्त रूपले चाहिँ हाम्रो खटिएको छ।
कतिवटा सर? कतिवटा?
यसरी यो चाडपर्वको समयलाई हाम्रो पुरै कास्की जिल्लालाई पुरै कमान्ड गर्ने गरिकन हामीले 18वटा चाहिँ हाम्रो 18 प्रकारको टिमहरू हामीसँग चाहिँ रहेको छ। त्यो 18 प्रकारको टिम, कमान्ड पोस्ट, सिआरबी, अस्थायी पोस्ट, ग्रामीण गस्ती, क्युआरटी, कडन, सादा पोसाकको टोली, यात्रु कक्ष लगायत 18 प्रकारको चाहिँ ड्युटी यो कास्की जिल्लाभरिमा चाहिँ पुरै मोबिलाइज हुन्छ र त्यो हामीले 24 घन्टा त्यसरी यो आवश्यक सुरक्षा व्यवस्था चाहिँ मिलाएका छौँ। र यसको प्रत्यक्ष मातहतकै कमान्डरले प्रत्यक्ष गरिरहेको हुन्छ भने जिल्ला प्रहरी कार्यालयले पनि जिल्ला कार्यालय प्रमुख र देश हिसाबबाट त्यसलाई मोनिटर हामीले गरिरहेको हुन्छ प्रत्यक्ष रूपले, यताले कन्ट्रोल रूपले हाम्रो यसको मोनिटर गरेको हुन्छ। यसरी यो व्यवस्था चाहिँ सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ। र यसमा हाम्रो टोटल जनशक्ति 586 जना हाम्रो टोटल जनशक्ति चाहिँ खटिएको छ यो 18 प्रकारको ड्युटीमा संयुक्त रूपले सम्बन्धित।
अनुसन्धान पनि जानुहुन्छ?
हजुर, राष्ट्रिय अनुसन्धानको अब खुलाएको छैन, उहाँको मेन मेन ठाउँमा थोरै सङ्ख्यामा चाहिँ खटिएको छ।
राष्ट्रिय अनुसन्धान
त्यस कारणले यो चाडपर्वको यो पूर्व सन्ध्यामा हामीले अगाडि नै अब यो कडाइका चेक जाँच कडाइ रूपले अगाडि बढाएका छौँ। त्यस कारणले सम्पूर्ण कास्कीवासी नागरिक जनतालाई हामीले चाहिँ निर्धक्कका साथ यो चाडपर्व मनाउनको लागि हामीले उहाँलाई अनुरोध गर्छौँ। र कुनै त्यस्तो घटना केही जानकारी भएमा तत्काल चाहिँ अझै पनि के छ भने घटना भइसकेको हुन्छ, ढिला रिपोर्ट भइराखेको छ, घटना हुन्छ, यसको जानकारी आउँदैन। त्यस कारणले अझै पनि सबैलाई चाहिँ हाम्रो मिडिया कर्मी साथीहरू मार्फत कुनै पनि सानोभन्दा सानो जानकारी भयो भने तत्काल चाहिँ सयमा या नजिकको प्रहरी कार्यालय फोन हानिदिनु भयो भने हामीलाई सहयोग हुन्छ। जस्तो हिजो पनि हामीले बेगनास राजा चौकभन्दा माथि जङ्गलमा केही छ घटना यसो शङ्कास्पद देखियो भनेपछि तत्काल चाहिँ त्यहाँको हाम्रो प्रहरी चौकीबाट चाहिँ अजय साहब जानुभयो, त्यसपछि डाँडाबाट डेस साहब जानुभयो, जिल्लाबाट डेस साहबको कमान जानुभयो, हाम्रो डगको फेरि डगको टोली गयो, सादा पोसाक टोली गयो र पछि म पछि पछि गयौँ। तर ठिक छ त्यहाँको अब त्यस्तो शङ्कास्पद खास पछि हेर्दाखेरि त्यो एउटा टावर बन्नको लागि रहेछ। त्यसरी अहिले हाम्रो चाहिँ टोली पुरै एक्सनको साथ यसरी टोली खटिएको छ। ट्राफिक ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयले र व्यवसायीहरूसँग र स्थानीय विभिन्न क्लब जनप्रतिनिधिहरूसँग चाहिँ समन्वय गरेर त्यस्तो छ भने त्यस्तो व्यवस्थालाई त्यस्तो चाहिँ भिडभाड नहुने त्यहाँ छतमा राख्न नगरिकन आवश्यक चाहिँ तपाईँको सवारी साधनहरू चाहिँ व्यवसायीसँग चाहिँ मगाएर थप चाहिँ पठाउने व्यवस्था चाहिँ मिलाइएको
सर, दुईवटा कुरा
जस्तो भन्नुहुन्छ नि, अब यो एम्बुसको गर्नुभयो नि, यसै त अपराध कानुनभन्दा एक पाइला अगाडि हुन्छ भन्छन् होइन। यो एम्बुस कारवाहीको लागि त जुन निश्चित ठाउँ यो ठाउँ हामी एम्बुस चाहिँ गस्ती गर्छौँ भनेपछि त त्यो ठाउँमा त नहोला, फेरि नयाँ ठाउँमा होला। यी कुराहरू एम्बुसमा गरिने गस्ती त हामी यसरी फ्ल्यास गरिदियौँ भने त्यो ठाउँमा नभएर नयाँ ठाउँमा होला। किनभने सामसुङ गल्ली कहाँ कहाँ हामी ठाउँमा त्यो फ्ल्यास हो भने अपराध त जहिले पनि एक पाइला अगाडि
होइन।
चेन्ज भइरहेको छ, सरले भन्नुभयो चेन्ज भइरहेको छ, मोबाइल भइरहेको छ, एकचोटि गरेर बस्दैन।
त्यो मोबिलाइज भइरहन्छ। त्यो त कहाँको कुनै कुनै ठाउँमा हुन्छ। त्यो एउटा
ठाउँ हामी भन्दैनौँ।
हो त्यो के ठिक छ।
एक्जाम्पल दिएको मात्रै हो, त्यो एउटा एक्जाम्पल ठाउँको मात्रै दिएको हो। हाम्रो त्यो चाहिँ अब ठाउँ चेन्ज गरी भइरहेको।
सुन्नु होइन सर, दुईवटा कुरा अलिक बढी जनता प्रभावित छ। यसो होइन, अहिले तपाईँले भनेको कुरा हो क्या, यसलाई फेरि एकचोटि दोहोऱ्याउनु पर्छ भन्ने म ठान्छु क्या। अब शान्ति सुरक्षा नेपाल प्रहरीको ड्युटी नै हो, बुझिरहेको छ, गरी पनि राख्नु भएको छ, त्यो समस्या भयो। मुख्य कुरा चाडपर्वमा दुई ठाउँमा मान्छे जनता प्रभावित छ। एउटा अहिलेको यो बजारमा एकदमै मनमानी छ, यसलाई यहाँले ध्यान दिनु पऱ्यो एक नम्बर। अनि दुई नम्बर कुरो जुन त्यो बसहरू जुन यात्रुहरूले धेरै नै बसहरू प्रयोग गरिरहेछ, अनि यही चाडपर्वको मुख देखाएर त्यहाँ चाहिँ यात्रुहरूलाई ठग्ने क्रम बढ्दो छ है। यसमा यो दुईवटा कुरामा पनि यहाँको एकदम एक्सन चाहिरहेको छ है बजारमा, त्यो कुरालाई अझ बढी केन्द्रित गरिदिनु पऱ्यो।
यसमा यहाँले जुन क्वेसन राख्नुमा एकदम प्रश्न एकदम यो समसामयिक एकदम राम्रो हो। यसको लागि अब जिल्ला प्रशासन कार्यालय सुरक्षा समितिको मिटिङ बसेर अब यो केही समय अगाडिबाट पनि यो अनुगमन भइरहेको छ। अब भोलिदेखि यो चाहिँ एकदम तत्परको साथ चाहिँ यो चाहिँ कार्य अगाडि बढ्ने। आज अहिले भर्खरै पनि हामी मिटिङ बसेर आइसक्यौँ जिल्ला प्रशासन कार्यालयमा। त्यो हजुरले जुन कुरा उठाउनु भयो एकदम यो जायज कुरा पनि हो र हो पनि विगतमा भएको पनि हो। यसलाई मध्यनजर राखेर यस्तो हुन नदिनको लागि आजै अहिले मिटिङ बसेर हामीले त्यसलाई चाहिँ भोलिदेखि प्रभावकारी किसिमले चलाउने मोबिलाइज गर्ने।
सबैभन्दा बढी प्रभावित त्यही छ कि जनता, आम नागरिक सबैभन्दा बढी प्रभाव त्यही पारिरहेको छ कि यही दुईवटा विषयमा
हजुर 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 हो, होइन भइरहेको छ। यो अहिले केही समय अगाडिबाट अनुगमन निरन्तर भइरहेको छ। आजदेखि अब यो विशेष गरेर चाडपर्वलाई लक्षित गरेर भोलिदेखि चाहिँ त्यो अभियान पनि अगाडि चाहिँ तयारी भएको छ।
विशेष ध्यान दिनु पऱ्यो। जनता त आफै
सकौँ।
चिया।
मेरो साथी टिभी, हरपलको सहयात्री।